सबैलाई नमस्कार, म विष्णु महतरा। हिजो काठमाडौँमा राजा फर्काउनुपर्छ भनेर राजाका समर्थकहरूले आन्दोलन गरेका थिए। यही आन्दोलनका विषयमा अहिले विभिन्न क्षेत्र, अफिस र चिया चौतारीहरूमा पक्ष र विपक्षमा कुरा चलिरहेका छन्। म पनि यही सन्दर्भमा एउटा भिडियो तयार पार्न गइरहेको छु। राजतन्त्र र गणतन्त्रमा यसका शैली, प्रवृत्ति, चरित्रहरू के फरक छन् भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। हिजो गणतन्त्र स्थापना गर्नुपर्छ भनेर स्वतःस्फूर्त रूपमा सडकमा आएका मानिसहरूले चोरी कार्य गरेको अथवा कसैको पसलमा, कसैको व्यापार व्यवसायमा तोडफोड गरेको देखिँदैन्थ्यो। तर हिजो राजाका समर्थकहरूले एउटा ठुलो भाटपेटेनी पसलमा गएर अथवा अन्य पसलहरूमा गएर पनि त्यहाँ तपाईँहरूले चोरीको देख्न सक्नुहुन्छ। राजाका समर्थकहरूको चरित्र व्यवहार प्रष्ट रूपमा विभिन्न सामाजिक सञ्जालमा देख्न सकिन्छ। कसैले त्यो पसलभित्रबाट पङ्खा लिएको देखिन्छ, कसैले बियर लिएको देखिन्छ, कसैले फलफुल लिएको देखिन्छ, कसैले कम्प्युटर चोरी गरेको देखिन्छ। राजाका असली समर्थकहरूको चरित्र यही हो त? राजतन्त्र हामीले यसैका लागि फर्काउने त, चोरी डकैती गर्नका लागि हामीले राजतन्त्र फर्काउने हो त? यो विषयमा गम्भीर रूपमा हामीले छलफल गर्न अति आवश्यक छ। एउटा अर्को कुरा, हिजो गणतन्त्र स्थापना गर्नुपर्छ भनेर 62-63 सालको जनआन्दोलनमा राजाका अथवा राजतन्त्रको गृहमन्त्रीले गोली चलाउने आदेश दिन्थ्यो। त्यति बेला धेरै मानिसहरू, कोही मान्छे पोखरा, नेपालगञ्ज, काठमाडौँ लगायत वीरगञ्ज लगायतका विभिन्न जिल्लाहरूमा धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो। त्यति बेला राजा अथवा राजाबाट सञ्चालित गृहमन्त्रीले गोली चलाउने आदेश दिन्थ्यो। तर हिजो राजतन्त्र फर्काउनुपर्छ भनेर अथवा राजाका समर्थकले आन्दोलन गरिरहेको बेलामा त्यत्रो अराजक हुँदा पनि राजाका समर्थकहरू गणतन्त्रको गृहमन्त्रीले गोली चलाउन दिनु भएन। यो हिसाबमा प्रष्ट देखिन्छ कि गणतन्त्र र राजतन्त्रमा के फरक छ भन्ने कुरा पनि हामी यो विषयमा सहजै बुझ्न सक्छौँ। अर्को कुरा, हिजो तपाईँहरूले भिडियो देख्नुभयो, एकजना गुरुले ढुङ्गा मुढा गरेर, धर्मगुरु भन्नुहोस् न, धर्मगुरुले यति अराजक भएर ढुङ्गा मुढा गर्नुभएको छ, भिडियो सामाजिक सञ्जालमा देख्न सकिन्छ। अनि गणतन्त्रका समर्थक गुरुहरूले यस्तो अराजक शैली गरेको देखिँदैन थियो। यही हिसाबले पनि गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने कुरामा हामी प्रष्ट रूपमा पनि भन्न सक्छौँ। अर्को देखिन्छ, गणतन्त्र स्थापना गर्ने बेलामा 62-63 सालको जनआन्दोलनमा कुनै ठाउँमा तपाईँहरूले देख्नुभयो भित्र मान्छेलाई अथवा पत्रकारलाई भित्र राखेर बाहिरबाट आगो लगाएर मारेको कुनै ठाउँमा देख्नुभयो? त्यत्रो दिन 62-63 सालको जनआन्दोलनको बेला गणतन्त्रका समर्थकहरूले कुनै पनि त्यस्तो खालको अराजक काम गरेको देखिँदैन। तर हिजो राजाका समर्थकले पत्रकारलाई भित्र राखेर आगजनी गरेर मान्छेलाई जिउँदै आगो लगाएर मारेको त्यहाँ देखिन्छ। विषयमा धेरै पक्ष र विपक्षमा अथवा राम्रा र नराम्रा धेरै भन्न सकिन्छ। गणतन्त्रका राम्रा पक्ष, राजतन्त्रका नराम्रा पक्ष अथवा यी दुईटाको बारेमा धेरै कुराहरू भन्न सकिन्छ। यी तिन चारवटा कुराले तपाईँहरू प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ कि राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने विषयमा हामी क्लियरली हुन सक्छौँ। तपाईँहरूले आफूले प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।